ओके, हिजो अघिल्लो क्लासमा हामीले केही कन्सेप्ट्सहरू अध्ययन गरेको थियौँ। अब मानौँ एउटा कन्सेप्ट छ जुन अत्यन्तै धेरै इम्पोर्टेन्ट पनि छ है, र कन्सेप्चुअली पनि धेरै डिप छ। अब त्यो डेप्थमा त हामी जानु पर्दैन हैन, तर पनि हामी त्यसलाई यसो बुझ्ने प्रयास गर्छौँ, के कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू बुझ्ने प्रयास गर्छौँ है त। जस्तै सुरुमा त्यो पढ्नुभन्दा अगाडि एउटा क्वेसन छ, why do we feel weight? यो क्वेसन छ। मलाई यसको एन्सर कसैले भन्न सक्नुहुन्छ? अथवा वाइ भन्दा नि how do we feel weight, हामी कसरी आफ्नो वेट फिल गर्छौँ त? जस्तै अहिले तपाईँहरू कहीँ बसिराख्नु भएको छ, उभिएर पढिराख्नु भएको छ होइन, ढल्केर पढिराख्नु भएको छ, तपाईँहरूले आफ्नो वेट कसरी फिल गर्नुहुन्छ? यो पहिलो क्वेसन हो। यसको एन्सर के हुन्छ होला?
Because of gravity.
Gravity त एउटा कज हो, तर अझै ग्राभिटीले त हामीलाई पुल गरिरहेको छ, ओके होइन, ग्राभिटीले हामीलाई त पुल गरिरहेको छ, तर पनि हामी एउटा सर्फेसमा बसिरहेको छौँ। जस्तै एउटा एक्सपेरिमेन्ट तपाईँले इमेजिन गर्नु, तपाईँहरूले कुनै अब्जेक्ट एउटा फ्री फलमा अब्जेक्ट छ भने होइन, अथवा कुनै अब्जेक्ट चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायरले झरिरहेको छ भने उसले आफ्नो वेट जेनरली फिल गर्दैन। उसलाई फोर्स त लागिरहेको छ तर उसले चाहिँ आफ्नो वेट फिल गर्दैन। मैले सोधेँ तपाईँहरूलाई, वेट कुनै अब्जेक्टले वेट कसरी फिल गर्छ आफ्नो? यदि फोर्सको कुरा भएको भए तपाईँको एन्सर ठिक थियो, किनभने ग्राभिटीले हामीलाई पुल गरिरहेको छ। पुल गरिरहेको कारण के भयो त? हामीले चाहिँ फोर्स, हामीलाई फोर्स लागिरहेको छ भन्ने कुरा हामीले भन्न सक्छौँ, हामीलाई फोर्स लागिरहेको छ। तर के त्यो बेलामा हामीले वेट फिल गरिन्छ होला त? म 9.8 मिटर पर सेकेन्ड स्क्वायरले तल खसिरहेको छु भने भन्ने कुरा हामीले वेट कसरी फिल गरिन्छ होला?
एक्सेलरेसन अनि भेलोसिटीले।
ओके, जस्तै तपाईँहरू स्पेसमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो वेट फिल गर्नु हुँदैन, किन? यसको
ग्राभिटी प्रेजेन्ट नभए।
एउटा कमन एन्सर छ क्या, सिम्पल एन्सर छ। जस्तै तपाईँहरूलाई Newton's third law of motion त याद छँदैछ, every action has equal and opposite reaction भन्ने कुरा तपाईँलाई थाहा छ। मानौ यो एउटा कुनै सर्फेस हो, यो सर्फेसमा तपाईँ उभिराख्नु भएको छ है, यो सर्फेसमा तपाईँ उभिराख्नु भएको छ। के हुन्छ भने तपाईँले यो सर्फेसलाई एउटा डाउनवर्ड फोर्स दिनुहुन्छ हो, तपाईँले यो सर्फेसमा त डाउनवर्ड फोर्स दिइराख्नु भएको छ, किनभने यो अर्थको सेन्टर मान्यौँ भने यो अर्थको सेन्टरले तपाईँ र यो टेबल दुवैलाई अथवा यो सर्फेस दुवैलाई के गरिरहेको हुन्छ? डाउनवर्ड फोर्सले तानिरहेको हुन्छ हो,
आबद्ध गरेको छ।
ठिक छ। के गरिरहेको हुन्छ? तपाईँलाई तलतिर तानिरहेको छ भने त तपाईँले त यो सर्फेसमा फोर्स दिनुभयो। तर न्युटनको थर्ड ल अफ मोसनले के भन्छ त? To every action there is equal and opposite reaction. यसको मतलब यहाँनिर के हुने भयो त? यो टेबलले पनि अथवा यो सर्फेसले पनि तपाईँलाई एउटा फोर्स दिन्छ है, तपाईँलाई एउटा फोर्स दिन्छ हो। यो सर्फेस जुन तपाईँ उभिराख्नु भएको छ यसले दिने फोर्सको कारण चाहिँ तपाईँहरूलाई के हुन्छ त? वेट फिल हुन जान्छ है, तपाईँको के हुन जान्छ? वेट फिल हुन जान्छ। यस्तो खालको फोर्सलाई हामी जेनरली के भन्छौँ त? कन्ट्याक्ट फोर्स भनेर भन्छौँ। कन्ट्याक्ट फोर्स भनेको अब्जेक्टहरू चाहिँ के हुनु पर्यो? एक अर्कालाई फिजिकल्ली टच गरेको हुनु पर्यो। यस्तोलाई कन्ट्याक्ट फोर्सेसहरू भनेर जेनरली भनिन्छ। र जुन हाम्रो वेट हामी फिल गर्छौँ, हामीले फिल गर्ने वेट त्यो जुन के हो त? एउटा कन्ट्याक्ट फोर्स हो। जस्तै फ्रिक्सनल फोर्स एउटा कन्ट्याक्ट फोर्स हो।
अब्जेक्टहरू बिच कन्ट्याक्ट छैन भने त्यहाँनिर फ्रिक्सनल फोर्स पनि जेनरली हुँदैन, होइन? हो, यस्तो प्रकारको फोर्सहरू। अर्को हुन्छ नन कन्ट्याक्ट फोर्स भन्ने हुन्छ। नन कन्ट्याक्ट फोर्स जस्तै ग्राभिटी। ग्राभिटी एक प्रकारको के हो त? नन कन्ट्याक्ट फोर्स हो। ग्राभिटीको लागि दुईटा अब्जेक्टहरू एक अर्कालाई टच गरिरहेको हुनु पर्दैन। ओके, जस्तै म्याग्नेटिक फोर्स भयो, म्याग्नेटिक एन्ड इलेक्ट्रिक फोर्स भने मैले यहाँनिर म्याग्नेटिक एन्ड इलेक्ट्रिक फोर्सहरू चार्जहरूले एक अर्कालाई टच गरिराख्नु पर्दैन हो, चार्जहरूले एक अर्कालाई टच गरिराख्नु पर्दैन। जब तपाईँले कुनै सर्फेसमा प्रेस गर्नुहुन्छ, तपाईँले यसरी हावामा प्रेस गर्नुभयो, हावामा प्रेस गर्दा तपाईँलाई प्रेस गरेको फिल हुन्छ? हुँदैन नि। तर जब तपाईँले कुनै टेबल टपमा यसरी प्रेस गर्नुहुन्छ, तपाईँको हातमा पनि प्रेसर लागेको फिल हुन्छ कि हुँदैन? हो, यहाँनिर कन्ट्याक्ट फोर्सको कुरा आयो। एउटा सोलिड सर्फेस हुनु पर्यो जेनरली। जब एउटा सोलिड सर्फेस हुन्छ त्यति बेला हामीले त्यो फोर्स फिल हुन्छ, होइन? हो, त्यस्तो कुराहरू हुन्छ कन्ट्याक्ट फोर्समा है। यसरी फोर्स दिन्छ। यहाँ तल मानौँ एफजी फोर्स लाग्छ भने ठ्याक्कै यसको नेगेटिभ डिरेक्सन, नेगेटिभ किन भन्दाखेरि अपोजिट डिरेक्सनमा फोर्स एउटा भेक्टर क्वान्टिटी भएको कारण अपोजिट डिरेक्सनमा चाहिँ यो लाग्न जान्छ। तर जब यो अब्जेक्ट हट्छ, यो अब्जेक्ट हट्छ र जब तपाईँको तल कुनै एउटा कन्ट्याक्ट हुने सर्फेस छैन, त्यहाँनिर कुनै एउटा सर्फेस छैन, सर्फेस नभइसकेपछि के हुन जान्छ भन्दा तपाईँलाई त त्यहाँ रियाक्सन फोर्स दिने केही पनि छैन, तपाईँ तल डाउनवर्ड झरिराख्नु भएको छ, तपाईँलाई रियाक्सन दिने केही पनि छैन क्या माथि, अथवा तपाईँको वेट फिल गराउने तपाईँलाई केही पनि छैन। हो, त्यो कन्डिसनमा चाहिँ तपाईँहरूको के हुन जान्छ त एक तरिकाले वेटलेसनेस हुन जान्छ है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, कन्ट्याक्ट फोर्स र नन कन्ट्याक्ट फोर्सको कारणले आउने कुरा हुन जान्छ। जस्तै तपाईँहरूले आफ्नो बुक्सहरूमा हेर्दाखेरि अब एउटा कन्सेप्ट छ, के छ भन्दाखेरि जेनरली यसलाई फ्री फल भनेर टर्म गरिएको छ। फ्री फल है, फ्री फल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जेनरली कुनै पनि अब्जेक्ट फ्रिली फल गर्नु, फ्रिली फल गर्नु भनेको चाहिँ falls towards the center of an object, towards the center with the influence of gravity of that object alone. अरू कुनै पनि प्रकारको फोर्स लागेको छैन, अरू कुनै प्रकारको पनि त्यहाँनिर फोर्स लागेको छैन र त्यो बडीलाई चाहिँ यदि त्यो अब्जेक्टको ग्राभिटीले मात्रै पुल गरिरहेको छ भने हामी त्यति बेला के भन्छौँ त? फ्री फल भयो भनेर भन्छौँ। फ्री फलको बेलामा के हुन जान्छ? फ्री फल कुन केसमा भनिन्छ भन्दा acceleration of body equals to acceleration due to gravity. ठिक छ? जब बडीको एक्सेलरेसन र जब एक्सेलरेसन ड्यु टु ग्राभिटी बराबर हुन जान्छ त्यो बेलामा हामीले के एचिभ गर्यौँ त? फ्री फल हामीले के गर्यौँ? एचिभ गर्यौँ। ठिक छ? यति मात्रै हो कि ग्राभिटीले मात्रै त्यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर पुल गर्नु पर्यो, अथवा उसलाई लागेको फोर्स भनेको चाहिँ के छ त? ग्राभिटी मात्रै छ भने त्यसलाई हामी के भन्छौँ त? फ्री फल भनेर भन्न सक्छौँ। ओके, त्यसलाई हामी फ्री फल भनेर भन्न सक्छौँ। ओके, केही क्वेसन छ? माइक त्यो बेलामा मात्रै अन गर्नु होला जति बेला तपाईँको केही क्वेसन छ है त। अब के हामी अर्थमा एक्चुअल्ली फ्री फल एचिभ गर्न सक्छौँ होला त? अर्थको जस्तै अर्थको जुन बाहिरको इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा हामीले फ्री फल एचिभ गर्न सक्दैनौँ। किन एचिभ गर्न सक्दैनौँ त भन्दाखेरि अर्थमा एटमोस्फियर छ। जब तपाईँ तल खस्नुहुन्छ, यो एटमोस्फियरले तपाईँहरूलाई अपवर्ड फोर्स दिन्छ केही न केही मात्रामा। टोटल्ली त नदेला, नभए त तपाईँ हावामै अडिनु पर्ने हो। केही न केही मात्रामा दिन्छ, जसको कारण तपाईँहरूको एक्सेलरेसन केही न केही मात्रामा घट्न जान्छ। त्यही भएर अर्थमा चाहिँ तपाईँहरूले जेनेरल्ली फ्री फल एचिभ गर्न सक्नु हुँदैन। अब कुनै एउटा सर्टेन इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो नि त बेग्लै कुरा हो, नभए जेनरली एचिभ गर्न सकिँदैन। तर यदि हामी मुनमा गएर जम्प गर्छौँ, मुनमा गएर जम्प गर्छौँ भने हामी त्यो बेलामा फ्री फल एचिभ गर्न सक्छौँ, किनभने मुनको सर्फेसमा त कुनै प्रकारको पनि एटमोस्फियर त छैन, ठिक छ, कुनै प्रकारको पनि एटमोस्फियर छैन। अब यो फ्री फलले एउटा कन्डिसनलाई अराइज गर्छ, फ्री फलले एउटा कन्डिसनलाई अराइज गर्छ अथवा फ्री फलको आउटकम भनौँ न, फ्री फलको आउटकम हुन जान्छ। त्यो फ्री फलको आउटकम भनेको के हुन जान्छ त? वेटलेसनेस भन्ने हुन जान्छ। यसको आउटकम हो, फ्री फलको आउटकम भनेको एउटा वेटलेसनेस हुन जान्छ। वेटलेसनेस भनेको चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि अघि मैले भने जस्तै due to reaction force becoming zero, reaction force becoming zero, यो कारणले के हुन जान्छ त? वेटलेसनेस हुन जान्छ। ओके, कुरा क्लियर छ होला। अब तपाईहरुको बुकमा दिएको कुरा अब सायद न्युमेरिकल कुनै बेला सल्भ गर्न चाहियो भने तपाईहरुलाई इक्वेसन के थाहा छ? V equals to U plus GT भन्ने इक्वेसन थाहा छ है। अब जेनरली यदि फ्री फलको कन्डिसनमा हामी हेरिरहेछौँ, फ्री फलको कन्डिसनमा कुनै प्रकारको पनि इनिसियल भेलोसिटी हुँदैन, त्यही भएर यहाँ जिटी हुन जान्छ। किनभने फ्री फलको बेलामा इनिसियल भेलोसिटी समथिङ आयो भने त्यसले अर्को प्रकारको मोसन चाहिँ एचिभ गर्न जान्छ है, अर्को प्रकारको मोसन एचिभ गर्न जान्छ, जुन तपाईँहरूले क्लास 11 मा पढ्नुहुन्छ, प्रोजेक्टाइल मोसनहरू भनेर हुन्छ, ठिक छ। त्यसै गरी अर्को h equals to ut plus half gt square भन्ने छ, यसमा पनि के हुन जान्छ? हाफ जिटी स्क्वायर हुन जान्छ। त्यसै गरी v square equals to u square plus 2gh भन्ने इक्वेसन छ, यो पनि v square equals to 2gh हुन जान्छ, यो हुन जान्छ। जहिले पनि इनिसियल भेलोसिटी के हुन जान्छ त? जिरो हुन जान्छ। ओके, यो कुराहरू भयो। अब यसको रिलेटेड धेरै प्रकारको क्वेसन्सहरू चाहिँ हामीले गर्न सकिन्छ है, यससँग रिलेटेड धेरै प्रकारको एकदम खुङ्खार खुङ्खार क्वेसनहरू त गर्न सकिन्छ, तैपनि सुरुमा हामीले पढेको कुरालाई थोरै सकौँ अनि मात्रै त्यो कुराहरू हेरौँला। अब वेटलेसनेसको बारेमा हामीले हेरिरहेका थियौँ है। वेटलेसनेस भनेको चाहिँ के हो त भन्दाखेरि एउटा स्टेट हो कुनै फ्रिली फलिङ बडीको, जति बेला चाहिँ यसमा कुनै प्रकारको फोर्स के गर्दैन त? इन्फ्लुएन्स गर्दैन, कुनै प्रकारको फोर्सले पनि के हुँदैन त? इन्फ्लुएन्स जेनरली हुँदैन भन्ने कुरा हो।
Excuse me, sir.
Weightlessness. हजुर।
Sir, what are the condition for free fall?
Condition for free fall भनेको त्यही हो, एउटा मात्रै फोर्स हुनु पर्यो, त्यो हो एक्सेलरेसन ड्यु टु ग्राभिटी मात्रै हुनु पर्यो भन्ने कुरा। एक्सेलरेसन ड्यु टु ग्राभिटी भने चाहिँ फोर्स अफ ग्राभिटी मात्रै हुनु पर्यो, त्यति हो कन्डिसन।
Sir, अर्को के हुन सक्छ?
हजुर।
The object toward the center of earth. हुन सक्छ यो सर?
मैले बुझिनँ तपाईँले भनेको।
सर, यो कन्डिसन कि अब्जेक्टलाई अर्थको सेन्टरतिर खस्नुपर्छ।
अनि ओके, अर्थ अब्जेक्टको, ए सरी, अर्थको सेन्टरमा अब्जेक्ट खस्नुपर्छ अनि
अनि त्यही सर, त्यही कन्डिसन हुन सक्छ।
मैले अझै बुझिनँ तपाईँले भनेको, कसैले बुझ्नु भने उहाँको कुरा मलाई इन्टरप्रेट गरिदिनु त।
सर, मैले भने नि कि एउटा कन्डिसन त एक्सेलरेसन ड्यु टु ग्राभिटी हो नि सर।
अर्थको सेन्टर
अनि अर्को object should falls toward the earth center.
यस्तो हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्न खोजेको मैले के हो भन्दाखेरि फोर्स अफ ग्राभिटी मात्रै हुन्छ है। एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा फोर्स अफ ग्राभिटी आउँछ र फोर्स अफ ग्राभिटी भनेको जहिले पनि सेन्टरतिर नै गएको हुन्छ। त्यही भएर मलाई लाग्छ त्यो एउटै टुक्रालाई दुई टुक्रा बनाएको मात्रै हो। फोर्स अफ ग्राभिटी लागिसकेपछि सेन्टरतिरै गइरहेको छ। ओके, वेटलेसनेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि generally body is influenced by state, अथवा यसलाई यहाँ जेनरली डिफिनेसन के लेखिन्छ भन्दा state of freely falling body, state of freely falling body in which it feels that, it feels भनिरहेको छ है, it feels that the body is not influenced by any force. हुन त यो ग्राभिटीको फोर्समा छ है, ग्राभिटीको फोर्समा त छ, तर जेनरली कस्तो हुन्छ भन्दाखेरि फिल गर्दैन भन्ने कुरा हो। यसको लागि एउटा सानो कुरा म बुझाउँछु, सायद तपाईँहरूलाई गाह्रो नहोला। मानौ यो एउटा एलिभेटर छ, यो एलिभेटरमा तपाईँ बसिराख्नु भएको छ है, एलिभेटरमा तपाईँ के गरिराख्नु भएको छ त, उभिराख्नु भएको छ, बसिराख्नु भएको छ, जे होस्। अब के सोचौँ भन्दाखेरि मानौ तपाईँलाई यहाँनिर के भइरहेछ भन्दा तपाईँलाई यता तलतिर चाहिँ तपाईँको वेट जुन तलतिर छ, वेट भनेको एमजी लागिरहेको छ हो, तपाईँको वेट एमजी लागिरहेको छ र तपाईँलाई यहाँनिर रियाक्सन फोर्स यता मासतिर लागिरहेको छ। यसरी मैले देखाइदिएँ डिरेक्सन। अब के भइदियो अरे भने यो जुन एलिभेटर छ, यो एलिभेटर सडनली के भयो त यता माथितिर एक्सेलरेट हुन थाल्यो अरे, यता माथितिर एक्सेलरेट भयो एक्सेलरेसन एले भने तपाईँको वेटमा कस्तो फरक पर्छ होला?
सर एकचोटि फेरि भन्नु त।
तपाईँलाई आफ्नो वेट धेरै फिल हुन्छ कि थोरै फिल हुन्छ होला त?
कहाँतिर सर?
कतातिर?
धेरै।
तपाईँलाई आफ्नो वेट धेरै फिल हुन्छ कि थोरै फिल हुन्छ?
सर क्वेसन रिपिट गर्नु त एकचोटि।
यो तपाईँको वेट तलतिर लागिरहेछ, यो तपाईँलाई लागेको रियाक्सन फोर्स भयो। अब यो एउटा लिफ्ट तपाईँ मासतिर लिफ्ट माथितिर एक्सेलरेट भइरहेको छ भने तपाईँलाई तपाईँको वेट धेरै फिल हुन्छ कि थोरै फिल हुन्छ?
थोरै सर।
थोरै।
थोरै सर।
किन थोरै?
धेरै हुन्छ।
सर माथि
किन थोरै, किन धेरै?
माथि जीको भ्यालु कम हुन्छ सर।
सर पर्सनले कुनै पनि।
त्यसैले।
भनौँ भनौँ, प्लिज डिस्कस गर्दा नराम्रो हुँदैन।
सर माथि जीको भ्यालु कम हुन्छ।
क्वेसन फेरि भन्नु सर, क्वेसन।
माथितिर जाँदा जीको भ्यालु कम हुन्छ, त्यही हो, त्यही होइन त?
Hello sir.
जति उचाइ उचाइमा गयो भने उसको भ्यालु घट्दै जाने र जीको भ्यालु सर।
जीको भ्यालु घट्दै जान्छ। ओके, अरू?
अर्धव्यास र गुरुत्व बढेको मान द्रव्यमानुपातिक भएको कारण सर, अर्धव्यास बढ्दै जाँदा जीको मान घट्छ।
ओके ओके, अब यसरी सोचौँ, मानौ तपाईँलाई के रियाक्सन लागिरहेको छ है, तपाईँलाई के रियाक्सन लागिरहेको छ?
हेलो सर, मलाई सुन्नुहुन्छ?
तपाईँले
मलाई सुन्नुहुन्छ?
मलाई सोध्नुहुन्छ? मैले तपाईँहरूको कुरै बुझिनँ, कस्तो मलाई सोध्नुहुन्छ, यो कस्तो हो?
सर एउटा क्वेसन छ।
के क्वेसन छ?
सर हामीहरूलाई कस्तो अवस्थामा वेटलेसनेस फिल हुन्छ?
At the center of the
हामी त्यही पढिरहेछौँ, हामीले पढ्न बाँकी छ त्यो कुरा। हामी यहाँ भर्खर वेटलेसनेस भनेको के हो पढ्दैछौँ। अब यहाँ हेरौँ, एक्सेलरेसन कतातिर छ त? मासतिर छ। एक्सेलरेसन मासतिर भइसकेपछि मैले अघि के भने, रियाक्सन फोर्स है, यो सर्फेसले तपाईँहरूलाई दिने रियाक्सन फोर्स भनेको यो रियाक्सन फोर्स हो।
यो रियाक्सन फोर्स भइसकेपछि के भइदिन्छ त? अब एक्सेलरेसन मासतिर लाग्नु भनेको तपाईँलाई एक्सेलरेट यता माथितिर हो भनेपछि एक्सेलरेसन भइसकेपछि फोर्स लाग्छ कि लाग्दैन? लाग्छ। फोर्स पनि यही माथिको डिरेक्सनमा ज्यादा हुन्छ कि हुँदैन? अब भन्नुहोस् त, फोर्स पनि तपाईँहरूको मासतिरको डिरेक्सनमा ज्यादा हुन्छ कि हुँदैन? सरी, फोर्स मासतिरको डिरेक्सनमा लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
लाग्छ। ओके, अब यहाँनिर के हुने भयो त? एक अर्कालाई के गर्नु पर्यो त? यिनीहरूले ब्यालेन्स गर्नु पर्यो। एक्सेलरेसन माथि लागिरहेको छ, रियाक्सन मासतिर नै छ, वेट तपाईँहरूको तलतिर लागिरहेको छ। भनेपछि अब यो इक्वेसनलाई तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि एक तरिकाले ब्यालेन्स गर्नुपर्नेछ हो। यो इक्वेसनलाई ब्यालेन्स गर्नुपर्नेछ। यदि कन्सटेन्ट भेलोसिटी भएको भए केही पनि लफडा हुँदैन थियो है। कन्सटेन्ट भेलोसिटी भइदिएको भए यहाँनिर कुनै प्रकारको पनि लफडा हुँदैन थियो। अब हेर्नुहोस् है त, जब तपाईँहरूको लिफ्ट चाहिँ रेस्टमा थियो, तपाईँहरूलाई लाग्ने रियाक्सन फोर्स भनेको त एमजी बराबर हुन्थ्यो, जति वेट छ त्यति नै रियाक्सन लाग्थ्यो। तर जति बेला यो लिफ्ट अब मासतिर जान थाल्यो, तपाईँहरूलाई यो रियाक्सन त लागि नै रहेको छ, तर यो जुन एक्स्ट्रा फोर्स क्रिएट भएको छ, यो फोर्स त बाहिरबाट आएको फोर्स हो, वेटले आएको फोर्स होइन। भनेपछि तपाईँहरूलाई लाग्ने रियाक्सन भनेको यो एमजी वेट बराबरको रियाक्सन त यो सर्फेसले दिएकै नै छ, प्लस यो जुन एक्सेलरेसन मासतिरको डिरेक्सनमा छ त्यसले पनि त तपाईँहरूलाई एक्स्ट्रा फोर्स दिएको छ नि त। भनेपछि एमजी प्लस एमए तपाईँलाई चाहिँ यति रियाक्सन लाग्छ। कसरी बुझ्नुहोस् भने यसलाई मानौ तपाईँ एउटा सर्फेसमा उभिराख्नु भएको छ। अब तपाईँलाई कसैले यसरी मासतिर तान्न थालो भने होइन, त सर्फेस सँगसँगै मासतिर मासतिर यसरी तपाईँको टाउकोलाई तान्न थालो भने भन्ने जस्तो कुरा हो क्या। तपाईँलाई फोर्स, धेरै फोर्स दिन थालो क्या, तलबाट चाहिँ धेरै फोर्स दिन थालो भन्ने जस्तो कुरा हो। एउटै डिरेक्सनबाट धेरै फोर्स आयो भन्ने कुरा हो। यहाँनिर जस्ट रेस्टमा एमजी लाग्ने भयो। अब जब यो डिरेक्सनमा लाग्छ त्यही अपोजिट डिरेक्सनमा अथवा रियाक्सन फोर्सको डिरेक्सनमा रियाक्सनमा एडअप भयो जस्तो भयो क्या। यो एउटा कन्सेप्ट भयो। अर्को फेरि यही कुरालाई तपाईँहरूले के सोच्नुभयो भने मानौ वेट तपाईँहरूको तलतिर लागिरहेको छ, रियाक्सन मासतिर छ, तर अब एक्सेलरेसन यसरी डाउनवर्ड डिरेक्सनमा भयो भने, एक्सेलरेसन डाउनवर्ड डिरेक्सनमा भयो भने तपाईँहरूको रियाक्सन के हुन जान्छ? एमजी माइनस एमए हुन जान्छ। किनभने तपाईँहरूको रियाक्सनलाई यसले अपोज गरिरहेछ। अब अहिले यो कुरालाई अलिकति ह्यान्डलिङ गर्न गाह्रो होला, किनभने तपाईँहरूले भेक्टोरिकल कन्सेप्टहरूलाई त्यति मजाले अँगालिसक्नु भएको छैन। थोरै म्याथमेटिक्समा थोरै पढ्ने मात्रै हो र भेक्टरको कन्सेप्ट्सहरूलाई जेनरली हेरिसकेको छैन। अब जेनरली के हुन्छ भने यो डिरेक्सन र यो डिरेक्सन अपोजिट भयो, यिनीहरूले एकअर्कालाई माइनस गर्छ क्या। जस्तै टग अफ वार जस्तो सम्झिनु, यसलाई यसरी बुझ्दा पनि हुन्छ। मानौ यतापट्टि तपाईँहरूको weight equals to mg force लागिरहेको छ। अब यसकै कारण जति बराबर छ यति नै रियाक्सन सुरुमा यतापट्टि लागेको छ हो। यसलाई मैले उल्टाइदिएँ डिरेक्सनलाई। अब मानौ यही डिरेक्सनमा एक्स्ट्रा एक्सेलरेसन लाग्नु भनेको त एक्स्ट्रा फोर्स लाग्नु हो कि होइन? भनेपछि यतापट्टि लाग्ने टोटल फोर्स धेरै भयो कि भएन? हो, यतापट्टि लाग्ने Total force धेरै भयो।
Yes sir.
अब यही कुरा तपाईँहरूको यहाँ यस्तो भइदियो। अब हेर्नुहोस् है त, यतापट्टि लाग्न थाल्यो भने यो भन्दा त अब यो ज्यादा हुन्छ भने चाहिँ रियाक्सन फोर्स त अभियसली घट्ने भयो, यस्तो केस हुन जान्छ। अब मानौ त्यो लिफ्टको एक्सेलरेसन चाहिँ, अब त्यो लिफ्टको एक्सेलरेसन चाहिँ के भइदियो अरे भने यो वेट इक्वल्स टु एमजी छ, यता रियाक्सन छ, यो लिफ्टको तलतिर जाने एक्सेलरेसन चाहिँ जीसँग बराबर भयो भने आरको भ्यालु कति आउँछ होला? एक्सेलरेसनको भ्यालु चाहिँ जीसँग बराबर भयो भने के हुन्छ होला?
MG minus
MG minus MG हुन जान्छ, भने चाहिँ रियाक्सन फोर्स जिरो हुन्छ। हो, यसलाई चाहिँ अब पछि 11 क्लासमा पढ्दाखेरि तपाईँहरूले रियल वेट र एपारेन्ट वेट भनेर जेनरली पढ्नुहुन्छ। तपाईँहरूको यहाँनिर एपारेन्ट वेट चाहिँ जिरो हुन गयो। जेनरली तपाईँहरूले यो प्रेसर भन्ने टपिकमा नि अलिअलि पढ्नु भयो होला। यो एक तरिकाले के गर्नुभयो तपाईँहरूले? वेटलेसनेस गेन गर्नुभयो क्या। यहाँनिर तपाईँहरू वेटलेस हुनुभयो, किनभने जेनरली तपाईँहरूलाई लाग्ने जुन रियाक्सन फोर्स छ, त्यो रियाक्सन फोर्स चाहिँ जिरो हुन गयो। रियाक्सन फोर्स जिरो हुनुको मतलब के भयो त? तपाईँहरू वेटलेसनेसको अवस्थामा हुनुहुन्छ भन्ने कुरा भयो है। अब यस्तो कति तरिका छन् त वेटलेसनेस हुने, के के तरिकाहरू छन् त भन्ने कुराबारे गफ गर्दा अथवा कन्डिसन्स भनौँ न, के के कन्डिसन्सहरू छ त वेटलेसनेस हुने भन्दाखेरि पहिलो कन्डिसन तपाईँहरूको के हुन जान्छ त? When a body falls freely under the action of gravity, freely under the action of gravity, त्यो बेलामा के हुन जान्छ? वेटलेसनेस फिल हुन जान्छ। ठिक छ। अर्को कुरा भनेको body is at the center of earth भनौँ न, अर्थको सेन्टरमा हुँदा पनि के हुन जान्छ? वेटलेसनेस फिल हुन्छ। कसैको माइक अन छ भने अफ गरिदिनु होला। गोविन्द मण्डल,
Yes sir.
केही क्वेसन हो?
यस सर, यही थियो।
माइक अफ गरौँ त त्यसो भए, अब रेकर्डिङमा डिस्टर्बेन्स आउँछ। ल, अब यो एउटा कुरा भयो, body is at the center of earth. तेस्रो कुरा आउँछ एट नल पोइन्ट भन्ने कुरा आउँछ। अब यो नल पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ भने मानौ यहाँ एउटा अब्जेक्ट छ, अब अर्को अब्जेक्ट यहाँनिर छ, यिनीहरूको बिचमा एउटा यस्तो पोइन्ट। अब यहाँनिर कुनै अब्जेक्ट छ भने अथवा मानौ कुनै एउटा अब्जेक्ट छ, यो जुन ए भन्ने बडी छ, यो बी भन्ने बडी छ, यसले यसलाई यतातिर तानिरहेको हुन्छ, यसले यसलाई यतातिर तानिरहेको हुन्छ। अब यिनीहरूको बिचमा एउटा यस्तो पोइन्ट हुन्छ, एउटा यस्तो पोइन्ट हुन्छ जति बेला यसले यसलाई तान्ने फोर्स र यसले यसलाई तान्ने फोर्स, मानौ यसले एफए फोर्सले तान्छ, यसले एफबी फोर्सले यो अब्जेक्ट सीलाई तान्छ भने यो एफए इक्वल्स टु एफबी हुन जान्छ, कुनै एउटा यस्तो पोइन्ट हुन्छ हो। त्यति बेला यसको वेट कति हुन जान्छ? जिरो, किनभने यसले फिल गर्ने फोर्सै जिरो भयो, अपोजिट डिरेक्सनमा फोर्स छ र इक्वल फोर्स छ भनेपछि यसले फिल गर्ने फोर्स के हुन जान्छ? जिरो हुन जान्छ। हो, त्यस्तो पोइन्टलाई चाहिँ के भनिन्छ त? Null point. कुनै दुईवटा अब्जेक्ट्सहरू छन्, तिनीहरू बिचमा एउटा यस्तो पोइन्ट हुन्छ जहाँनिर तिनीहरू बिचको फोर्स चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ, त्यो पोइन्टलाई नल पोइन्ट भनिन्छ र त्यसमा पनि के हुन जान्छ त? वेटलेसनेस फिल हुन जान्छ। यो तेस्रो कन्डिसन भयो। चौथो कन्डिसन भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि when some artificial satellite is orbiting around a heavenly body, is orbiting around a heavenly body, कुनै हेभनली बडीको अराउन्ड घुम्दाखेरि पनि हुन जान्छ, यस्तो कुराहरू हुन जान्छ। जस्तै मानौ यो अर्थ भयो, यो अर्थको वरिपरि है, यो अर्थको वरिपरि के भइरहेको छ? मानौ यसरी मैले राखिदिएँ, यो अर्थको एउटा सर्टेन अर्बिट बनाएर एउटा कुनै अब्जेक्ट घुमिरहेको छ हो, यस कुनै अब्जेक्ट घुमिरहेको छ। कन्सट्यान्टली के हुन्छ भने हरेक पोइन्टमा यो अब त यहीँ त रहँदैन, यो कुनै समयपछि यहाँनिर पुग्छ, कुनै समयपछि यहाँनिर पुग्छ, कुनै समयपछि यहाँनिर पुग्छ, कुनै समयपछि यहाँनिर पुग्छ, हो, कुनै समयपछि यहाँनिर पुग्छ, कुनै समयपछि यहाँनिर पुग्छ, कुनै समयपछि यहाँनिर पुग्छ, यसरी घुम्दै घुम्दै जान्छ। र हरेक पोइन्टमा के हुन्छ भने मानौ यो पोइन्टमा अर्थको सेन्टरतिर यसलाई के गरिरहेको हुन्छ त? पुल गरिरहेको हुन्छ। यो पोइन्टमा पुग्दा पनि, यो पोइन्टमा पुग्दा पनि, यो पोइन्टमा पुग्दा पनि, है, हरेक पोइन्टमा यसलाई अर्थको सेन्टरतिर पुल गरिरहेको हुन्छ यसरी, है त। ल, यसरी के गरिरहेको हुन्छ? सेन्टरतिर यसलाई पुल गरिरहेको हुन्छ। र हरेक पोइन्टमा यो के हुन जान्छ त? कन्स्ट्यान्ट फ्री फलमा हुन जान्छ। कस्तो फ्री फल अरे? Constant free fall. अहिलेसम्म हामीले एउटा अब्जेक्ट एउटा डिरेक्सनमा हिँडेको देखिराख्यौँ, अर्को अब्जेक्ट यतातिर हिँडिरहेको, तर यो घुम्छ पनि। कस्तो हुन्छ भने जेनरली सेटेलाइटको एउटा सर्टेन, अब यो त नभन्नु पर्ने, त्यही पनि सर्टेन एउटा भेलोसिटी हुन्छ। हरेक डिरेक्सनमा यसरी जाँदाखेरि एउटा सर्टेन भेलोसिटी योसँग हुन जान्छ है। यो भेलोसिटीको कारण के हुन जान्छ भने यो भेलोसिटी र फेरि यो डिरेक्सन चाहिँ लगभग पर्पेन्डिकुलर नै हुन जान्छ। यसरी यो घुमिरहेको हुन्छ एउटा सर्टेन भेलोसिटी। यदि यसको कुनै पनि भेलोसिटी नभएको भए अर्थको ग्राभिटीले यसलाई तान्थ्यो। यसो इमेजिन गर्नुहोस्, तपाईँ अर्थको वरिपरि घुमिराख्नु भएको छ। अब मान्नुहोस् तपाईँहरू त्यहाँ ठिङ्ग उभिने हो भने त अर्थको ग्राभिटीले त तपाईँहरूलाई स्वाट्टै तानिहाल्छ, तपाईँहरू भित्र आइहाल्नुहुन्छ। अब तपाईँले चाहिँ अर्थको भेलोसिटीले तान्ने भन्दा छिटो भेलोसिटीले हिँड्नुभयो भने त तपाईँ अर्थभन्दा बाहिर जानुहुन्छ। तर तपाईँको इच्छा के छ? अर्थले हामीलाई तानेर सर्फेसमा पनि नपुऱ्याओस् र हामी चाहिँ अर्थको वरिपरि नै घुमिराखौँ। एउटा यस्तो भेलोसिटी मेन्टेन गरेको हुन्छ, ठ्याक्कै अर्थको जुन त्यो तान्ने कुरा छ, फोर्स छ, त्यसलाई ठ्याक्कै जित्छ क्या, त्यो भयो हो। अब अर्थको सेन्टरतिर तान्ने जुन फोर्स छ यसलाई हामी सेन्ट्रिपिटल फोर्स भनेर भन्छौँ, सेन्टरतिर डिरेक्ट हुने फोर्स। र जेनेरल्ली के भनिन्छ, यसको अपोजिटमा एउटा फोर्स छ, सेन्ट्रिफ्युगल फोर्स। यो सेन्ट्रिपिटल फोर्स र यो सेन्ट्रिफ्युगल फोर्सले एक अर्कालाई जेनरली के गर्छ त? ब्यालेन्स गर्छ। ठिक छ, ब्यालेन्स गर्छ। जस कारण चाहिँ के हुन जान्छ त? ब्यालेन्स गरिसकेपछि त त्यहाँनिर
एकचोटि फेरि भनिदिनु सर।
वेटलेसनेस फिल हुन जान्छ। ओके, के बुझेनौ बाबु तिमीले?
सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगलको यसो भनिदिन्छु।
सेन्ट्रिपिटल फोर्स भनेको मैले भर्खरै के भने?
सेन्टरभन्दा बाहिर हो।
सेन्टरभन्दा बाहिर हो होइन। सेन्ट्रिपिटल भनेको सेन्टरतिर डिरेक्ट हुने फोर्स सेन्ट्रिपिटल हो। सेन्ट्रिफ्युगल भनेको चाहिँ बाहिरतिर लाने फोर्स। ओके, केही छ क्वेसन भने सोधौँ, मलाई लाग्छ तपाईँहरूको क्वेसन छ होला। भनौँ त, केही क्वेसन त होला।
सर, जब अर्थ रोटेट गर्न बन्द गरिदियो भने के हुन्छ?
अर्थ रोटेट गर्न बन्द भइदियो भने अब कन्टेक्स्टमा डिपेन्ड गर्छ, कुन कन्टेक्स्टमा तपाईँ सोधिराख्नु भएको छ, तपाईँलाई एन्सर के चाहिएको हो, तपाईँले कुन क्वेसनको आधारित रहेर यो कुरा सोधिराख्नु भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ।
Yes sir.
के छ तपाईँको इच्छा के हो बुझ्ने, त्यसमा डिपेन्ड गर्छ। भन्नुहोस् त। किनभने त्यो अनुसार हुन्छ। ल भन्नुहोस्।
सर, यो फ्रीफलको कन्डिसनमा चाहिँ एउटा फ्रीफल सम्बन्धी क्या गुरुत्व प्रवेग अथवा जी शून्य भएमा हुन्छ कि हुँदैन यो स्वतन्त्र खसाइ फ्रीफल जी बराबर जेरो भएमा फ्रीफल हुन्छ कि हुँदैन?
जी जी बराबर जेरो भएमा पनि हुन्छ। जस्तै सेन्टर अफ अर्थमा पनि त जी को भ्यालु जिरो हुन्छ हैन? यहाँ तपाईँहरूले नेक्स्ट पोइन्ट लेख्न सक्नुहुन्छ, जी बराबर जिरो भयो भने पनि तपाईँहरूको वेटलेसनेस फिल हुन्छ।
यस सर।
यस, तपाईँले एकदम ठिक कुरा भन्नुभयो।
मैले फ्रीफलको सोधेको सर।
फ्री फलमा त भन्न मिल्दैन। फ्री फल हुनको लागि नै एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिन्छ भने जी इक्वल्स टु जेरोमा त कसरी फ्री फल हुन्छ त? स्पेसमा तपाईँहरू फ्री फल गरिराख्नु भएको छ भन्न मिल्छ त? मिल्दैन नि त। जेनरली यो फोर्थ पोइन्ट जुन छ, artificial satellite orbiting around heavenly body, यो पनि कन्ट्याक्ट फोर्स र नन कन्ट्याक्ट फोर्समै जेनरली डिपेन्ड गर्छ। ठिक छ।
जेनरली कस्तो हुन्छ भने एक तरिकाले जब हामी स्पेसमा हुन्छौँ, स्पेसमा हुँदाखेरि हामीले फोर्स अफ ग्राभिटी त फिल गर्छौँ, ठिक छ। तर यसलाई काउन्टर गर्नको लागि चाहिने फोर्स चाहिँ हाम्रो स्पेस स्टेसनले हामीलाई जेनरली दिन सक्दैन क्या। हो, त्यो कारण चाहिँ जेनरली कस्तो हुन जान्छ भने त्यो कुरा हुन जान्छ। एउटा चाहिँ त्यो भयो, ठिक छ। र अर्को कारण भनेको के हुन्छ भन्दाखेरि जेनरली जब तपाईँ स्पेसमा फ्लोट गरेर अघिकै केस जस्तो हुन जान्छ कि कुनै पनि अब्जेक्ट फ्लोट गर्दाखेरि अथवा मानौँ फ्री फल हुँदाखेरि तपाईँ लिफ्टमा हुनुहुन्छ, यो अब्जेक्ट फ्री फल गरिरहेको छ, तपाईँ पनि सँगै फ्री फल गरिराख्नु भएको छ।
सर, कुनै वस्तुमा
अब्जेक्ट र यो जुन के भन्छ यसलाई लिफ्ट छ, लिफ्ट सँगै फ्री फल गर्दाखेरि एउटै एक्सेलरेसन छ। एउटै एक्सेलरेसन भइसकेपछि जेनरली के हुन्छ भने त्यहाँनिर चाहिँ फ्री फलको कन्डिसन आयो क्या। जस्तै तपाईँहरूले त्यो वेट नाप्ने मेसिन हुन्छ, त्यो वेट नाप्ने मेसिन र तपाईँ सँगै फ्री फल गरिराख्नु भएको छ भने जेनरली कस्तो कन्डिसन आइदिन्छ भने तपाईँहरू दुइटै तलतिर यसरी फ्री फल गरिराख्नु भएको छ, तपाईँहरू दुइटैलाई तान्ने अथवा रियाक्सन दिने केही पनि भएन के। रियाक्सन दिने ठाउँ नभइसकेपछि के हुन जान्छ त त्यहाँनिर? अब यसले पनि रियाक्सन पाएको छैन, तपाईँले योबाट चाहिने रियाक्सन पाउनु भएको छैन, जस कारण के हुन जान्छ त कन्ट्याक्ट हुन जाँदैन र फ्री फल त्यहाँनिर हुन जान्छ भन्ने कुरा हो।
सर,
हजुर।
यो फ्री फल भनेको जिरो एक्सेलरेसन होइन?
हे भगवान, फ्री फलमा जिरो एक्सेलरेसन कसरी जिरो एक्सेलरेसन भयो? जिरो एक्सेलरेसन भयो भने त लफडा भइहाल्यो नि यार। कसरी जिरो एक्सेलरेसन हुन्छ? यहाँ मैले यत्रो सुरुमै पोइन्ट लेखिदिएको, तपाईँहरू निदाइराख्नु भएको छ?
मेरो बत्ती आएको थियो सर त्यतिखेर।
ए
हल्का हल्का सर, हल्का हल्का।
हल्का हल्का निदाइरह हो?
Yes sir.
ए ठिक छ, मुख धोएर एकचोटि नुहाएर आउने, नुहाएर आउने,
सर अहिले?
नुहाउने, आनन्दले नुहाउने, अनि त्यसपछि पढ्न आउने।
यो जिरो एक्सेलरेसन,
निदाएर त कामै छैन नि। हजुर,
जिरो एक्सेलरेसन चाहिँ बुझाइदिनु एकचोटि।
कस्तो जिरो एक्सेलरेसन भन्नाले?
यहाँ in which condition does a free fall object have zero acceleration?
Question त्यस्तो छ,
MC अँ
अनि अप्सनमा के के छ?
When a body falls freely under the action of gravity.
during free fall
अरे क्वेसन त सुरुमा सुन्न पाउँ राम्ररी।
के भन्यो?
भन भन।
In which condition does a free fall object have zero acceleration? And option 1, during free fall. Option 2, during weightlessness. Option 3, when the weight of body is less than air resistance. Option 4, when the weight of body is equal to air resistance.
Due to weightlessness.
कसरी?
वेटलेसनेसको बेलामा जी को भ्यालु अथवा एक्सेलरेसनको भ्यालु जिरो हुन्छ। एक्सेलरेसन, अब तपाईँको मास त जिरो हुन सक्दैन।
यस,
वेटलेसनेसको बेलामा वेट जिरो हुने हो कि होइन?
हो सर।
वेटलेसनेसको बेलामा वेट जिरो हुन्छ। वेटको फर्मुला के हो? Mass into acceleration due to gravity. अब यो जुन मास छ, यो मास त जिरो हुँदैन। तपाईँहरूको जिरो हुने ठाउँ भनेको यही जिरो जी हो नि त। जी त जिरो हुन सक्छ, अरू त जिरो हुन सक्दैन। त्यही भएर वेटलेसनेसको बेलामा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी अथवा एक्सेलरेसनको भ्यालु जेनरली जिरो हुन जान्छ। मैले भने नि, जबसम्म हामीले भेक्टरको कन्सेप्टहरू राम्रोसँग बुझेर त्यसलाई मिक्स गर्दैनौँ त्यति बेलासम्म अनक्लियरै हुन जान्छ क्या। अघि मैले जुन यो रोपवाला इक्जाम्पल दिएँ तपाईँहरूलाई, यहाँनिर रोपले यताउता तान्ने हो, त्यो बेलामा यहाँ पनि त मास त जिरो भएको होइन नि त, एक्सेलरेसन पो जिरो भएको हो त। यहाँनिर हेर्नुहोस् है, एमए प्लस जी छ फर्मुलामा, एमजी माइनस ए छ र यहाँनिर एमजी माइनस जी हुन गएको छ। मास जिरो हुँदैन। र फ्री फल भनेको के हो भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी जति छ त्यतिमै त्यो अब्जेक्ट तल खस्नु नै फ्री फल हो। र फ्री फलको कारण चाहिँ के आउन जान्छ त? वेटलेसनेस आउन जान्छ भन्ने कुरा हो। फ्री फलले वेटलेसनेस ल्याउँछ, तर वेटलेसनेस भन्ने बित्तिकै फ्री फल भनेर बुझ्नु अलिकति गल्ती पनि हुनसक्छ कहिलेकाहीँ। ओके, यो कुरा भयो। अब धेरै Object, हजुर।
Sir. Sir, R is equal to mg minus mg भनेको R is equal to what?
R equals to mg minus mg भन्छ। R equals to what? R equals to 0।
R is R को फुल फर्म?
तपाईँ कति टाइममा जोइन हुनुभयो भन्नु त? आर भनेको रियाक्सन फोर्स। तपाईँहरूले ढिलो जोइन हुनुभयो जस्तो छ, त्यही भएर धेरै कन्फ्युजन भयो।
यस।
रियाक्सन फोर्स हो जेनरली। तपाईँहरूको किताबहरूमा एपारेन्ट वेट भनेर पनि लेखेको होला, तर म चाहिँ यसलाई रियाक्सन फोर्स भन्न रुचाउँछु। यसलाई एपारेन्ट वेट भनेर बुझ्दा पनि हुन्छ है, एपारेन्ट वेट भनेर जेनरली बुझ्दा हुन्छ। ओके, अब प्यारासुटबाट जम्प गर्दाखेरि, प्यारासुटबाट जम्प गर्दा त्यसलाई फ्री फल भन्न मिल्छ? अब हेरौँ है।
सर, कहाँको अर्थमा सर?
मिल्दैन सर, मिल्दैन।
No sir.
मिल्दैन सर।
मिल्दैन।
मिल्दैन।
किनकि आफ्नो गतिमा खसेकोलाई मात्र फ्री फल भन्न मिल्छ।
मिल्दैन।
अनि
फ्री फल होइन।
होइन सर, होइन होइन।
अघि एउटा भाइले कहाँ भनेर सोधे जस्तो लाग्यो। को भाइले सोधे?
सर, कहाँ अर्थमा कि मुनमा सर?
हँ?
अर्थमा कि मुनमा?
गुड। यो भाइले राम्ररी बुझाएर रहेछ। मैले यो त भने नि त, प्यारासुटमा झर्नु फ्री फल हो कि होइन? मैले यो त भनेको छैन, कुन ठाउँमा त भनेको छैन नि त। त्यो त तपाईँहरूले सोध्नुपर्छ नि त यो कुरा। हो, भाइले ठिक सोध्यो। अर्थमा कि मुनमा? मुनमा तपाईँहरू प्यारासुटमा झरो भने त्यो फ्री फल हुँदैन र?
हुन्छ हुन्छ।
हुन्छ नि, तर अर्थमा खस्यो भने त्यही बेला के हुन जान्छ?
हुन्छ सर, मुनमा हुन्छ।
फ्री फल हुँदैन। मुनमा खस्यो भने फ्री फल हुन्छ, अर्थमा खस्यो भने हुँदैन। हुँदैन। अर्थमा किन फ्री फल हुँदैन?
लार्जर एरिया र greater resistance भएर।
atmosphere हुन्छ अर्थमा अनि
Presence of air sir, presence of air.
एयरले larger सर्फेसमा किन धेरै रेजिस्टेन्स दिन्छ?
किनभने त्यसले सर्फेस एरिया धेरै अकुपाई गर्छ।
Acceleration due to gravity decrease हुन्छ है।
थाइट फटा मान्छे। धेरै सर्फेस भइसकेपछि धेरैवटा एयर मोलिक्युलले फोर्स दिन पायो क्या, त्यसरी बुझ्ने। जति ठुलो सर्फेस एरिया छ त्यति नै धेरै फोर्स लाग्ने पार्टिकलहरू, फोर्स त माथि एयरको मोलिक्युल्सहरूले दिने हो, त्यति धेरै एयर मोलिक्युल्सहरू त्यसमा ठोकिन पायो। ठोकिन पाएपछि धेरै फोर्स क्रिएट हुने भयो। धेरै फोर्स क्रिएट भइसकेपछि त अभियसली आउने रिजल्टेन्ट त कम हुने भइ नै हाल्यो। त्यही भएर फ्री फल त्यहाँनिर हुँदैन भन्ने कुरा हो है त। यो कुराहरू हो। ओके, यति कुरा त भयो है, यति कुरा त जेनरली हामीले गऱ्यौँ। अब न्युमेरिकलको पाटोमा जाँदाखेरि न्युमेरिकलको पाटोमा मैले तपाईँहरूलाई धेरै प्रकारको न्युमेरिकलहरू गराइसकेको छु।
सर, मुनमा किन ग्राभिटी कम हुन्छ सर?
है?
मुनमा किन ग्राभिटी कम हुन्छ?
कस्तो? मैले त तपाईँको बुझ्दै बुझिनँ। मोनोमेटिक ग्राभिटी।
होइन सर, यो सोधिरहेछ मुनमा
मुनमा ग्राभिटी किन कम हुन्छ?
मुनमा कहाँ ग्राभिटी हुन्छ?
होइन, मुनमा ग्राभिटी कम किन हुन्छ क्या सर?
ल भन्दै त केटा हो, मुनमा ग्राभिटी कम किन हुन्छ?
Absence of air resistance.
अहिले पिट्छु नि म। मुनमा ग्राभिटी कम किन हुन्छ?
किन सर, मुन ग्राभिटी
रेडियस कम भएर।
6 टाइम्स छ।
त्यसको मास
तिमीहरू सबै नुहाएर आऊ केटा हो, तिमीहरू सबै नुहाएर आऊ। तिमीहरूले के भन्दैछौ यो? हामीले
एक्सिलेरेसन ड्यु टु ग्राभिटी कम छ त्यस कारणले।
तिमीहरू सबैले इफेक्ट भन्दैछौ, कज भन, कज।
किनभने मुनमा सर्फेसै छैन सर।
अब यो भाइलाई झ्यालबाट फाल्छु म।
सर, त्यो डिस्टान्स कम भएर होला, डिस्टान्स कम भएर।
मास कम छ एउटा कुरा, सबैभन्दा ठुलो कुरा मास कम छ। अरे मास कम छैन, मुनको मास कम छ, त्यही भएर ग्राभिटी कम छ। ग्राभिटीको लागि सबैभन्दा ठुलो कुरा के हो? मास हो।
तिमीहरू उता एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ भन्छौ। एक्सेलरेसन ड्यु टु ग्राभिटी त इफेक्ट हो, कजको कुरा सोधिरहेछ, मासको कुरा। अर्कोले भन्छ एयर छैन भन्छ। तिमीहरू त धेरै फटा पो रहेछ त यार। ल ठिक छ, अब बुझ्यो है, अब बुझ्यो, तिमीहरूले बुझ्छौ, थाहा छ मलाई, तिमीहरू जिस्किन्छौ पनि। अब एक दुईवटा क्वेसन्सहरू हेरौँ है त। ए मैले भनेको थिएँ, ओके मानौ।
सर।
हजुर।
यो हेभनली बडीहरूको चाहिँ मास चाहिँ कसरी क्यालकुलेट गरे होला? हाम्रो जसरी एउटा वेजिङ मेसिनले गर्छ नि, हेभनली बडीको कसरी गरे?
ल म एउटा क्वेसन लेखिदिन्छु अनि म भन्छु है। A man weighs 700 Newton. Man can lift 700 Newton on earth. How much weight can he lift on the moon? ल अब यो भयो। अब भाइले सोध्यो, ल यो क्वेसन एकचोटि ट्राई गर्नु, मलाई यसको आइडिया भन्नु है त। ल भाइले के क्वेसन सोध्यो त भन्दाखेरि how is mass of heavenly body measured? ठिक छ, how is mass of heavenly body measured? अब यसमा धेरै एस्पेक्टहरू यसमा जोडिन आउन जान्छ, ठिक छ। जेनेरल्ली कस्तो हुन जान्छ भने यसको एउटा सबैभन्दा क्वेसन देखिरहेछ, महत्त्वपूर्ण एस्पेक्ट भनेको कस्तो हुन जान्छ नि, मानौ यो कुनै एउटा के भन्न सकिन्छ, एउटा सन मानौ न, यहाँनिर यो सन छ भनेर मानौ, सनको वरिपरि विभिन्न प्लानेटहरू घुमिरहेछ। हामी किन अरू हेभनली बडीमा जाने, हाम्रै प्लानेटहरूमा जाउँ न। मानौ यतापट्टि यो मर्करी भयो, यो भिनस भयो, यो अर्थ भयो अरे, मर्करी भिनस अर्थ। जेनरली कस्तो हुन जान्छ भने के हेरिन्छ भने यो प्लानेटले यो सनलाई रिभल्भ हुनको लागि कति समय लाउँछ भन्ने कुरा हेरिन्छ क्या, ठिक छ। कति धेरै समय लगाउँछ भन्ने कुरा चाहिँ जेनरली हेरिन्छ, ओके। कति धेरै समय लाउँछ त्यही अनुसार चाहिँ उनीहरूले मासहरू चाहिँ क्यालकुलेट गर्छ, ओके। यो एउटा तरिका हो मास क्यालकुलेट गर्ने। यसमा जेनरली दुईवटा नियम आउँछ, एउटा आउँछ केप्लर लज र अर्को आउँछ युनिभर्सल ल अफ ग्राभिटेसन, जुन न्युटनले दिएको युनिभर्सल ल अफ ग्राभिटेसन छ, त्यहाँबाट जेनरली आउन जान्छ है त। यो कुरा अनुसार हुन जान्छ, ओके, ठिक छ। अब यसको बारेमा तपाईहरुलाई अलिकति डिटेलली चाहिएको छ भने तपाईहरुले क्लास 11 को फिजिक्स बुकमा रिफर गर्नुहोला।
Yes sir.
क्लास 11 को फिजिक्स बुक कसैसँग छ भने, अथवा अब त ग्राभिटेसन भन्ने च्याप्टर सायद 11 अथवा 12 मा तपाईहरुले ग्राभिटेसन भन्ने च्याप्टर पढ्नु पर्ने हुन्छ, मैले ठ्याक्कै बिर्सेँ अहिले, सायद 11 मै होला। त्यो बुकलाई तपाईहरुले रिफर गर्नु, त्यहाँनिर तपाईहरुले थाहा पाउनुहुन्छ कि कसरी मेजर गर्न सकिन्छ भन्ने आइडिया तपाईहरुले लाउनुहुन्छ। डिरेक्ट मेजरमेन्ट गर्न सकिँदैन हैन, कहाँबाट त्यहाँनिर वेइङ तौलिने वस्तु राख्ने। अब फेरि स्टार्सहरूको मास मेजर गर्ने अरू विभिन्न तरिकाहरू छन्, स्पेक्ट्रोमिटरहरू विभिन्न तरिकाहरूले मेजर गर्छ, स्टार कतिको चहकिलो छ, कस्तो स्टेजमा छ भन्ने कुराहरू हेरिन्छ। प्लानेट्सहरू जो चाहिँ नन ल्युमिनस अब्जेक्ट्सहरू हो, त्यो नन ल्युमिनस अब्जेक्ट्सहरूको चाहिँ अलिकति बेग्लै तरिकाहरू हुन्छ। ए अब यो कति आयो एन्सर?
Sir 119.37।
119.37। Okay, मानौ
सर मेरो 120 आयो।
ल हेरौँ है त, यो वेट कति छ यो अब्जेक्टको भन्दाखेरि 700 न्युटन छ। वेट भनेको mass times acceleration due to gravity. यो अर्थको मास भनेको 700 बाई 10 भनेको कति 70 केजी मास रहेछ। मैले 10 मानेर गरेँ है, तपाईँले 9.8 मान्नु भएको छ भने त्यही अनुसार गर्नु, एन्सर चेक गर्नु, प्रोसेस चेक गर्नु एन्सर भन्दा पनि।
ल।
अब यो अब्जेक्टलाई मुनमा लग्यो भने पनि ठिक छ, यो अब्जेक्टलाई मुनमा लग्यो भने पनि यसको मास यति नै हुन्छ हो,
Yes sir.
मासमा केही चेन्ज आउँदैन।
भनेपछि उसले लिफ्ट गर्न सक्ने वेट कति हुन्छ त?
No sir. W equal to mg.
W equals to mg। अब कति वेट लिफ्ट गर्न सक्छ होला त?
एम को ठाउँमा 17 राख्ने अनि जी को ठाउँमा मुनको जी हाल्ने।
1.67 राख्ने म जी को ठाउँमा।
1.67 राख्ने। यो भनेको कति हुन जान्छ होला?
116.9।
116.9 हुन जान्छ। भनेपछि उसले यति मात्रै लिफ्ट गर्न सक्छ?
116.9।
यति मात्रै लिफ्ट गर्न सक्छ मुनमा? किन यस्तो? मुनमा त अझै धेरै वेट लिफ्ट गर्न सक्नुपर्ने हो नि, तर हाम्रो कम वेट किन आयो?
किनभने त्यहाँ जी को भ्यालु कम छ।
ओके, अनि okay,
Acceleration due to gravity कम छ।
यो क्वेसन अलिकति मिस्टेक भयो कि। लो, अब मैले यसमा मास राखिदिएँ भने के हुन्छ होला?
सर मास त 70 kg sir.
How much mass can you lift on the moon भनेर भनिरहेको छ।
70 kg।
70 kg mass, 70 kg।
70 kg।
एकचोटि सोच्ने हो कि?
होइन सर, फिक्स छ, किनभने मास कन्स्ट्यान्ट हुन्छ सर।
होइन, फिक्स।
फिक्स हो?
सर।
हजुर।
मास भनेको 700 न्युटन होइन?
होइन, तपाईँहरूले भनेको ठिक छ। उसले लिफ्ट गर्न सक्ने मास भनेको 70 केजी नै हुन जान्छ है। उसले लिफ्ट गर्न सक्ने मास भनेको 70 केजी नै हुन जान्छ। अब क्वेसनलाई थोरै चेन्ज गरौँ। मानौ a person can lift 15 kg on earth. Calculate the maximum mass which can be lifted by same force on moon भनेर भनिरहेछ। अब यो चाहिँ कति हुन्छ होला?
ए, भारतले भनेपछि एउटै फोर्स लाएर।
242505 आउँछ, 0.05।
2505 kg।
147 newton sir.
47 newton.
147 newton.
Mass सोधिरहेको छु मैले, मास।
KG sir, KG.
ल हेरौँ, फोर्स भनेको mass Acceleration due to gravity.
90 kg।
अर्थको केसमा उसले लिफ्ट गर्न सक्ने 150
90 kg sir.
होइन, 88.2 आउँछ।
न्युटन हो। अब
सर, मेरो नि 88.02 आयो।
तपाईँले कति फोर्स लाउनु भयो त? मुनमा पनि यति नै फोर्स लाउनु भयो कि भएन? मुनमा पनि तपाईँहरूले यही फोर्स लाउनु भयो कि भएन?
90 केजी आउँछ सर। Yes sir.
हो?
Yes sir.
मुनमा पनि यही फोर्स लाउनु भयो। मुनमा लागेको फोर्सलाई एफएम भने, FM M into acceleration due to gravity of moon. अब कति मास लिफ्ट गर्न सक्छ त? 150 बाई 1 बाई 6 इन्टु 10, यो र यो क्यान्सल, 15 इन्टु 6 भनेको कति आउँछ? 90 केजी।
9।
अब तपाईँले यहाँ 10को साटो 9.8 राख्नु भएको छ नि, बेग्लै एन्सर आउला, प्रोसेस मिलेको छ भने।
8.02
8.02 आउँछ सर त्यसो भए।
ठिक छ, केही प्रब्लम भएन। तपाईँहरूले कुरा त बुझ्नुभयो नि, कन्सेप्टले के सोध्न खोजिरहेको छ भनेर।
Yes sir, yes.
Okay, अब यहाँ अर्को एउटा क्वेसन थियो क्या, कस्तो यहाँ मैले क्वेसनै भेटिनँ। ठिकै छ, अब यही क्वेसन्सहरू छ। ल ठिकै छ, यो भयो। अब जेनरली अरू टाइप अफ क्वेसन्स भनेको चाहिँ यो स्टोन ड्रपवाला न्युमेरिकलहरू चाहिँ सोध्न चाहिँ सोध्दैन है। र मलाई लाग्छ तपाईँहरूले ग्राभिटीसँग रिलेटेड जेनरली न्युमेरिकलहरू त गर्न सक्नुहुन्छ कि जस्तो मलाई लाग्छ। तैपनि एउटा दिउँ न त, न्युमेरिकल दिउँ कि भन्ने मलाई कुरा आयो। न्युमेरिकल गर्ने हो त एउटा?
Yes sir.
Yes sir.
मानौ मैले यहाँ
तपाईँको मर्जी सर।
तपाईँको मर्जी। अब मानौ यो अर्थ भयो, एउटा अब्जेक्ट चाहिँ अर्थबाट 1600 मिटर माथि छ अरे है। 1600 मिटर माथि छ भने यसले के सोधिरहेछ नि यो क्वेसनले, मानौ यो अब्जेक्टको मास चाहिँ 10 केजी छ अरे, यो अब्जेक्टको मास 10 केजी छ, यो तपाईँहरूको अर्थ भयो, अर्थकै भ्यालुजहरू मान्ने। अब सोधिरहेछ यसलाई लिफ्ट गरेर 1600 मिटर माथि लग्यो भने यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी यो पोइन्टमा कति हुन जान्छ, यो पोइन्टमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन जान्छ भनेर सोधिरहेछ। ल गरौँ त। अर्थ छ, एउटा अब्जेक्ट छ, यसको मास 10 केजी छ। अब यसलाई 1600 मिटर माथि लग्यो, 1600 मिटर अर्थको सर्फेसभन्दा माथि लग्यो भने यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ होला? अब जी को भ्यालु यहाँनिर 10 meter per second square.
sir 160 हो।
9.8।
यो फर्मुला लगाइयो कि लगाइएन? G dash by G, GM by R plus H को whole square, GM by R square.
G dash.
यो भनेको R square divide by R plus H को होल स्क्वायर।
Sir यो
यो फर्मुला लगाइयो।
Yes sir.
अब are by are plus H को होल स्क्वायर भनेपछि जी ड्यास भनेको are by are plus H को होल स्क्वायर इन्टु 10। कति आयो जी ड्यासको भ्यालु? Are को भ्यालु, अरे अर्थको भ्यालु भनेपछि मैले 6400 किलोमिटर भनिराख्नु पर्छ र मास अफ अर्थ पनि लिने, मास अफ अर्थ कति दिएको छ त्यही कुरा लिने, कति हुन्छ? 6 इन्टु 10 को पावर 24 हो।
सर 9.7 आयो, 9.78।
1600 मिटर जाँदा 9.78 मात्रै आयो भन्नाले त्यति धेरै हुँदो रहेछ।
त्यो 1600 हो, म 1000 मिटर मात्र लिएँ सर।
खडा मान्छे, 1600 लिनु पर्यो नि त यार।
एकछिन सर।
ल ल ल, हिसाब गरौँ, हिसाब गरौँ। कितना आया, कितना आया, कितना आया, कति आयो? तिमीलाई त धेरै लाग्यो त हौ हिसाब गर्न।
सर 9.89 आयो।
9 पोइन्ट
89.
हे भगवान, यिनीहरूले त मार्छन् जस्तो छ यार।
सर एन्सर कति छ?
मलाई नै आइडिया भएन, मैले यतिकै बनाएको क्वेसन हो। कति आयो? यो लगभग 0.99975 को स्क्वायर आउने रहेछ हैन? हो, यति आउने हो।
Yes sir.
Okay, यति आयो इन्टु 10 कति आयो अरे एन्सर यति गर्दा?
9.89.
9.89 आयो
9.995 आयो sir.
Meter per second square, त्यति नै हुनुपर्ने हो। 9.995 meter per second square. हिसाब गर्नु है केटा हो। ल, यति कुरा आउन जान्छ। अब तिमीहरूलाई म एउटा छुट दिँदैछु, तिमीहरूलाई यो ग्राभिटीसँग सम्बन्धित केही कुरा सोध्न मन छ भने सोध ल। अब किनभने हाम्रो सकियो, तिमीहरूलाई केही क्वेसन्सहरू गाह्रो लागेको छ, गिभ रिजनहरू गाह्रो लागेको छ, केही छ भने सोधौँ न।
सर एउटा क्वेसन सोधौँ? हामीले मान्छेलाई होइन मुनबाट प्यारासुट लिएर तल अर्थसम्म जा भन्यो भने त्यो मान्छे पुग्छ र?
पुग्दैन।
किन सर?
प्यारासुटको लागि के चाहिन्छ? हावा चाहिन्छ। प्यारासुट उड्नको लागि अथवा प्यारासुटमा उड्नको लागि हावा चाहिन्छ।
Air resistance.
अर्थ र मुनको बिचमा पुरै स्पेस नै स्पेस छ, भनेपछि केही हावा पनि छैन, केही पनि छैन, कसरी आइपुग्छ?
हाम्रो टिचरले आज बिहान भन्नुभएको थिएन सर।
जान जान्छ सर, एक्सिडेन्ट हुन्छ।
सर
हजुर हजुर,
मुनमा झरेर आएन प्यारासुट लिएर अथवा बिना प्यारासुट लिएर त्यो मान्छेको मृत्यु नै हुनु छ अरे, किन सर?
किनभने त्यही अघिकै कुरा आइहाल्यो नि त, एयर रेजिस्टेन्स छैन नि त। एयर रेजिस्टेन्स नभइसकेपछि प्यारासुटले नि काम गरेन नि त। प्यारासुटले काम कति बेला गर्छ त भन्दा जब त्यो एयरले फोर्स दिन्छ क्या, एयरले अपोजिट डिरेक्सन जतातिर तपाईँ झरिराख्नु भएको छ त्यसको अपोजिट डिरेक्सनमा फोर्स दिन्छ। अब त फोर्स नै नदिने भइसकेपछि त केही काम नै भएन नि। यस्तो यो चाहिँ कस्तो कुरा भयो भन्दाखेरि बोतल चाहिँ छ तर बोतलभित्र पानी छैन, अनि म यसो बोतल मुखमा हालेर पानी प्यास मेटाए जस्तै कुरा हो यो।
सर
झर्ना।
एउटा Artificial नि सर, आर्टिफिसियल सेटेलाइटमा एउटा मान्छेले वेटलेसनेस फिल गर्छ होइन,
Teacher.
हजुर हजुर,
तर मुनमा चाहिँ किन गर्दैन? मुन पनि सेटेलाइट।
आर्टिफिसियल सेटेलाइटको वेट एकदमै कम हुन्छ नि त बाबु। हेभनली बडीको कम्पेरिजनमा त आर्टिफिसियल सेटेलाइट त केही होइन नि, हात्तीको अगाडि कमिला जस्तो हो।
Teacher.
Artificial satellite कत्रो नै हुन्छ र कत्रो पनि हुँदैन त्यो। हेभनली बडी भनेको हेभनली बडी हो क्या, त्यति म्यासिभ हुन्छ क्या। त्यो भएर जेनरली वेटमा त्यति धेरै इन्फ्लुएन्स गर्दैन होला। कति नै होला र
Teacher.
लु मानौ 10,000 टन होला, फरक पर्दैन। हजुर
In which condition does an object fall freely?
ए केटा हो भन्दै त कुन कन्डिसनमा फ्रिली फल गर्छ?
वेटलेसनेसको बेला।
ए पिटा यो मान्छेलाई पक्रेर, कुन कन्डिसनमा फ्री फल हुन्छ?
फ्री फलको बेला।
Only under the gravity.
When the object falls freely under the action of gravity अथवा solely under the action of gravity, ग्राभिटीले मात्रै त्यसलाई पुल गरिरहेको छ भने त्यति बेला हुन्छ। अरू क्वेसन सोध सोध, मनमा लागेको कुराहरू सोधिहाल्नु चाँडो, राम्रो अपर्च्युनिटी छ, सोधिहाल है। म 10 मिनट दिन्छु तिमीहरूलाई ल।
Under what condition does a parachute fall down with zero acceleration due to gravity?
In the absence of air resistance.
Zero acceleration due to gravity. भाइले पक्कै आफै क्वेसन बनाए जस्तो छ हो।
Under what condition does a parachute fall down with zero acceleration due to gravity?
मैले बुझेँ, तर तपाईँले आफैले बनाएको क्वेसन हो।
Excuse me, sir.
Yes, teacher.
त्यही त। अब zero acceleration due to gravity हुने कन्डिसन भनेको जुन बेला वेटलेसनेस हुन्छ त्यही त्यही कन्डिसनमा हुन सक्छ। मानौ वेटलेसनेस हुने कन्डिसन के के छ भन्दाखेरि सेन्टर अफ अर्थमा भयो भने पनि केही पनि काम छैन, नल पोइन्टमा पनि त्यही हो, जीको भ्यालु zero हुँदा पनि जिरो हुन्छ।
यस्तो हो। टिचर, एकछिन म भन्छु। When a body falls freely under the acceleration of gravity. अघि भर्खरै भन्नुभएको थियो नि, तिनै पोइन्टमा त लेख्दा हुन्छ नि।
Why would a coin?
हुन्छ। ओके, अरू
How tall is the bridge if a stone dropped from it reaches the water after 3 seconds?
अलिकति नेपालीमा भन्दा हुन्छ यार।
त्यो एउटा ब्रिजबाट स्टोन झार्यो अनि 3 सेकेन्डमा झऱ्यो अनि कति त्यसको डिस्टान्स हुन्छ? 44.1 meter, 14.7 meter and 19.6 meter, 176.4 meter.
यो फर्मुला लाउन आउँछ कि आउँदैन यहाँको? यो 1 2 3 मा कुन फर्मुला लाउनु पर्ला? अरविन्द कुन लाउनु पर्छ?
Excuse me sir.
यो सेकेन्डवाला फर्मुला लाउने, h equals to half GT square लाउने। यो भनेको 10 into कति सेकेन्ड छ?
H equal to plus gt square.
लु मानौ 3 सेकेन्ड छ भने 3 को स्क्वायर हुन जान्छ, 45 मिटर हुन जान्छ। यो फर्मुला लाउनु।
सर,
हजुर,
धरतीमा होइन टाइड्स किन हुन्छ sir?
45 meter sir, 44.1 meter sir.
अब 9.8 हान नि त बाबु यार, 9.8 हान नि त।
त्योमा
सर,
हुन्छ सर।
हस्, हजुर हजुर।
सर, टाइड्स किन हुन्छ भने?
टाइड्स किनभने दाग अच्छे बाबु, टाइड्स त्यही भएर आउँछ।
होइन सर, टाइड्स ओजन ए होइन सरी, ओसेनमा किन आउँछ?
ए त्यो चाहिँ भने ल ठिक छ। अब टाइड्स चाहिँ किन आउँछ भन्दाखेरि जेनरली टाइड्सलाई नेपालीमा ज्वार भाटा भनेर भन्छ है। कस्तो हो भने जति बेला मुनको इन्फ्लुएन्स हुन्छ, मुन अथवा कुनै हेभनली अब्जेक्टले सबैले ग्राभिटेसनल फोर्स हुन्छ उनीहरूमा। ग्राभिटेसनल फोर्स भइसकेपछि के गर्छ भने तिनीहरूले जस्तै एउटा वाटर भनेको त फ्रिली फ्लोटिङ अथवा freely moving mass of body हो है। जसकारण के हुन जान्छ भने जब मुन अर्थको एकदम नजिकै आउँछ नि, अर्थको नजिकै आइसकेपछि त उसको फोर्स अफ ग्राभिटी त धेरै हुन्छ, जसकारण चाहिँ उसले त्यो वाटर बडीलाई आफूतिर धेरै तान्न सक्छ क्या। ठिक छ, हो त्यही भएर चाहिँ त्यो टाइड आउँछ। अब टाइड फेरि सानतिनो खोला नालाहरूमा आउने होइन, पैनीहरूमा आउँदैन, ठुल्ठुलो वाटर मासमा मात्रै आउँछ। किनभने टाइड बन्नको लागि ठुलो वाटर मास चाहिन्छ क्या। जब त्यो टाइड एकदम ठुलो हुन्छ नि, त्यो टाइड एकदमै ठुलो भइसकेपछि त्यो चाहिँ सुनामी हुन्छ क्या। सुनामीहरू समुद्रहरूमा आउँछ, टाइडहरू पनि समुद्रहरूमा आउँछ, तर त छोटा मोटा सुनामीहरू हो, ठुलो सुनामी होइन है। त्यसरी बुझ्न सकिन्छ। ओके, बुझ्यो?
सर, यस सर। अर्को question.
Okay, on what factor air resistance depends when the object fall downwards? यो नानीले त क्वेसनै उल्टो बनाइदियो त यार। भन्नु भन्नु, अर्को क्वेसन।
म सोधौँ सर?
सोध सोध।
वेट जेरो हुन्छ ड्युरिङ फ्री फल किन?
वेट जेरो हुन्छ ड्युरिङ फ्री फल किन भन्दाखेरि रियाक्सन फोर्स जिरो छ। अघि भर्खर त्यत्रो बुझायो त खै यार, तिमीहरूले के बुझ्यौ त भन त, यहाँ यत्रो यो फिगर बनाएर बुझाएको। रियाक्सन फोर्स चाहिँ केही हुँदैन, रियाक्सन फोर्स छैन भनिसकेपछि एपारेन्ट वेट जिरो हुन्छ। एपारेन्ट वेट जिरो भइसकेपछि त फ्री फल भयो, फ्री फलको बेलामा त्यही भएर वेटलेसनेस भयो।
सर।
हजुर,
ग्राभिटी अफ जुपिटर चाहिँ 25 meter per second square भन्नुको मतलब चाहिँ के हो?
त्यहाँनिर कुनै पनि अब्जेक्ट जुपिटरमा झर्दाखेरि के हुन जान्छ त, त्यो प्रत्येक सेकेन्ड त्यसको भेलोसिटी 25 मिटर पर सेकेन्डले बढ्छ भन्न खोजेको। एक्सेलरेसन ड्यु टु ग्राभिटीको जुन डेफिनेसन छ अर्थको, त्यही डेफिनेसनमा 9.8को साथ 25 मिटर घुसाइदिने काम भयो है त।
हुन्छ।
On what factor air resistance depends when the object fall downwards? यो नानी तिमीले क्वेसन अलिकति मिलाउनु पर्छ। एयर रेजिस्टेन्स कुन फ्याक्टरमा डिपेन्ड गर्छ भन्ने कुरा तिम्रो राम्रो क्वेसन हो, तर यसको लागि हामीले फ्लुइड डाइनामिक्स पढ्नुपर्ने हुन्छ। यसको लागि कोफिसिएन्ट अफ भिस्कोसिटी भन्ने कुरा आउँछ। कोफिसिएन्ट अफ भिस्कोसिटीमा डिपेन्ड गर्छ एउटा कुरा, एयर कतिको भिस्कस छ भन्ने कुरामा डिपेन्ड गर्छ, कस्तो अब्जेक्ट तल खसिरहेको छ भन्ने कुराहरूमा पनि जेनरली डिपेन्ड गर्छ है त। हेलो, अर्को के छ क्वेसन कसैको? अर्णव
सर, एउटा क्वेसन, रोटेपिङमा तल झर्दा सिरिङ्ग हुन्छ किन सर?
यो त डराएर नि यार, कस्तो क्वेसन यार,
रोटेपिङमा
सातो उडेर।
सातो उडेर भन्नु।
होइन सर, यो कोर्समै छ क्या सर।
कोर्समा छ, कुन चाहिँ टपिकमा छ भन् त बाबु?
यो यहीँ हाम्रो सर कोर्समा छ क्या यो साँच्चै।
तिम्रो कोर्समा छ, तिम्रो कस्तो नयाँ सिडीसीले तिम्रै स्कुलको लागि नयाँ बनाएको हो? तिमीलाई रोटेपिङ, ए रोटेपिङमा तिमीलाई सिरिङ्ग हुन्छ, हाम्रो विनायक भाइलाई त्यो अर्को लिङ्गेपिङमा चाहिँ जिरिङ्ग हुन्छ, अनि हाम्रो मास्टर पिस भाइलाई चाहिँ कुरुङ्ग हुन्छ उड्दाखेरि।
होइन सर, सबैको एउटै हो। एउटै छ क्या सर, हेर्नु न।
अलिकति त्यो इमोसनल क्वेसनहरू हो बाबु, त्यो फिलिङ्सवाला क्वेसनहरू जेनरली हामीले भनिँदैन।
होइन क्या सर, यसको साइन्टिफिक रिजन दिन भनेको क्या सर।
तर अब जेनरल पब्लिकलाई ध्यान दिएर म यसको एन्सर के दिन चाहन्छु भने, जब जब तिमीहरू रोटेपिङमा, जोक्स असाइड है, जब जब तिमीहरू रोटेपिङमा माथि जान्छौ, बिस्तारै तिमीहरू माथि जान्छौ, तिमीहरूलाई कस्तो फिल हुन्छ भने तिमीहरूको वेट बढिरहेको फिल हुन्छ क्या। तिमीहरूले कहिले फिल गरेको छ? धेरै माथि त जाँदैनौ, यति त सब्टल कुराहरू फिल गर्न सक्छौ भने माथि जाँदाखेरि एक्सेलरेट अलिकति हुन्छ, थोरै वेट ज्यादा हुन्छ। तर जब तिमीहरू सुइँ तल झर्छौ नि, झर्दाखेरि चाहिँ उसले फ्री फलको एक्सपिरियन्स दिन्छ क्या। फ्री फल भनेको तिमीहरूलाई कस्तो फिल हुन्छ भने मेरो वेटै छैन जस्तो फिल हुन्छ क्या। हो, त्यो भएर चाहिँ तिमीहरूलाई त्यस्तो फिलिङ्स आएको हो है, त्यस्तो चाहिँ हो खासमा।
सर।
हजुर,
अर्थको सर्फेसको तल जाने सर ग्राभिटी किन कम हुन्छ?
त्यसको लागि तपाईँले अघिल्लो भिडियो हेर्नुपर्छ, मैले त्यसमा डेरिभेसनै गरिदिएको छ कि कसरी हुन्छ भनेर है त।
सर, एउटा न्युमेरिकल छ।
हजुर भन्नुहोस् न। हजुर,
सर, आज इङ्ग्लिस क्लास हुन्छ कि नै?
आज सरले भन्नुभएको छ नि हुन्छ, नभए हुँदैन। ओके, न्युमेरिकल छ भने चाहिँ तपाईँहरूले के गर्ने भने त्यो ग्रुपमा पठाउने है। न्युमेरिकल चाहिँ ग्रुपमा पठाउने, किनभने मैले न्युमेरिकल हेर्नुपर्छ, सल्भ गरेर पठाउनु पर्ने छ भने म सल्भ गरेर पठाइदिन्छु, मुखले भन्न सकिन्छ भने म मुखले भनिदिन्छु होइन।
ए सर, कहिले पनि।
त्यो छ।
सर, ग्रुपको नाम भन्ने सर?